अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।
एउटा क्याफेमा हामी उपस्थित भएका छौँ, जुन क्याफे सामान्य क्याफे मात्र होइन, यसलाई नेपाली सेयर बजारको थिम समेत दिएको छ।
फेरि मार्केटमै लागिरहेको मान्छे मार्केटलाई नै माया गर्ने भएको भएर मार्केटकै नाम राखौँ न भन्ने सोच भयो।
शिवचन्द्रको यो तस्बिर पनि अङ्कित गरिएको छ यो बुल एन्ड बियर क्याफेमा।
एक दिन अवश्य आउनुहुन्छ शिवचन्द्र भन्ने आश छ होइन, उहाँकै देखेर। तर कुन दिन आउनुहुन्छ, को हुनुहुन्छ सबैलाई थाहा छैन, त्यहाँदेखि कुन दिन आउनुहुन्छ आश छ।
चुनौतीका राता चट्टान फोड्नु छ, भरोसाका हरिया रेखा कोर्नु छ, समृद्ध जीवनको दरिलो भर छ, सेयर बजार सुन्दर छ।
चितवनका युवा लगानीकर्ता दुर्गादत्त सापकोटाले यो बुलमा सेयर बजारबाट मनग्गे पैसा कमाए। छोटो समयमा नै सेयर बजारबारे राम्रो ज्ञान लिएका सापकोटा नेप्से परिसूचक 3000 हाराहारी हुँदा बजारबाट धेर थोर बाहिरिएर क्याफेको बिजनेस गर्ने सोच बनाएर अगाडि बढे। आफ्ना प्यारा साथी प्रवीण भट्टराईको अगाध साथ पाएपछि व्यवसायमा होमिएका दुर्गाले क्याफेको नाम नै बुल एन्ड बियर राखे। सेयर बजारको नसामा चुर्लुम्म डुबेका दुर्गाको यही सोच अहिले लगानीकर्तामाझ प्रिय बनेको छ।
सेयर बजार सुन्दर छ।
साथीको साथ पाएपछि क्याफेमा लगानी गरेका उनले क्याफेको नाम नै बुल एन्ड बियर राखे। भित्र बजारका आयामहरूलाई समेटेर आर्ट गराए र पुरै क्याफेलाई पुँजी बजारमय बनाए। र त आज उनको क्याफेमा केही बेर बिताउन सेयर लगानीकर्ताहरू लालायित छन्। र त आफ्नो आइडियालाई सबैले माया गरेपछि उनी पनि भनिरहेका छन्, सेयर बजार सुन्दर छ। र आजको कार्यक्रममा हामी उनको व्यवसायमा उनले अँगालेको यही सुन्दर आइडियाको सुन्दर कथा प्रस्तुत गर्दैछौँ।
सेयर बजार सुन्दर छ।
यति बेला नेपाली पुँजी बजार वा नेपाली सेयर बजारसँग सम्बन्धित विभिन्न तथ्यहरू सामाजिक सञ्जालमा आउने गरेका छन्। सामाजिक सञ्जालमा यस्ता तथ्यहरू आइरहँदा नेपाली पुँजी बजारसँग सम्बन्धित काम कसैले गर्यो भने त्यसलाई क्रिएटिभिटीको एउटा नौलो नमुना समेत मान्ने गरिन्छ। नेपाली पुँजी बजारको पछिल्लो समय, विशेष गरी पछिल्लो बुलका समयमा धेरै लगानीकर्ताहरू नेपाली पुँजी बजारमा प्रवेश गरे। यतिसम्म कि पढ्ने विद्यार्थीदेखि व्यवसाय गर्ने भर्खरकादेखि निकै पाका व्यवसायीहरू पनि नेपाली पुँजी बजारमा लागे, अर्थात् नेपालको सेयर बजारमा लागे। कोभिडका बेलामा विकल्प नभएका कारण धेरैजसो नेपाली पुँजी बजारमा लागे भने कतिले यो बुल बजारमा धेरै कुराहरू सिक्दै गर्दा वा बुझ्दै गर्दा पनि सेयर बजारमा लागे। यसै क्रममा यो भरतपुर स्थित क्यान्सर गेट अगाडिको एउटा क्याफेमा हामी उपस्थित भएका छौँ, जुन क्याफे सामान्य क्याफे मात्र होइन, यसलाई नेपाली सेयर बजारको थिम समेत दिएको छ। नेपाली सेयर बजारबाट कमाएको पैसा यहाँका लगानीकर्ताहरूले यो क्याफेमा लगाएका छन् र क्याफेको नाम पनि रहेको छ बुल एन्ड बियर क्याफे। यो बुल एन्ड बियर क्याफेमा नेपाली सेयर बजारको कस्तो थिम प्रस्तुत गरिएको छ त? हामी काठमाडौँदेखि भरतपुरसम्म आइपुगेर यही बुल एन्ड बियर क्याफेको कथा प्रस्तुत गर्दैछौँ।
सेयर बजार सुन्दर छ। सेयर बजार सुन्दर छ। सेयर बजार सुन्दर छ।
र भरतपुरमा खोलिएको यो बुल एन्ड बियर क्याफे विशेष गरी सेयर लगानीकर्ताका फेसबुक ग्रुपहरूमा वा समग्र सामाजिक सञ्जालमा निकै भाइरल बनेका छन्। र यो बुल एन्ड बियर क्याफेका बारेमा सुनिसकेपछि हामी पनि यस विषयमा बुझ्न भरतपुर आइपुगेका छौँ। यो क्याफे कस्तो बनेको छ, अब हामी पनि त्यतैतिर लागौँ।
सेयर बजार सुन्दर छ।
र यति बेला हामी यो बुल एन्ड बियर क्याफेमा छौँ र तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ बुल एन्ड बियर भनेर यहाँ बुल र बियरको सङ्केत राखिएको छ। प्रवेश गर्दाखेरि नै यो बुल एन्ड बियर नेपालको सेयर बजारमा निकै नै चर्चित सङ्केतलाई थिम बनाएर राखिएको छ र प्रवेश गर्दाखेरि नै एउटा त्यो सेयर बजारसँग सम्बन्धित वा सेयर बजारसँग चासो राख्नेहरूका लागि निकै रमाइलो देखिन्छ। अब हामी भित्रतर्फ लाग्छौँ।
सेयर बजार सुन्दर छ।
र दर्शकहरू, यति बेला हामी यो बुल एन्ड बियर क्याफेभित्र प्रवेश गरिसकेका छौँ र तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ बुल एन्ड बियर क्याफे भनेर यसरी सजावट गरिएको छ यो क्याफेलाई। र यहाँका सञ्चालकहरूले दिएको जानकारी अनुसार छिट्टै नै अब यहाँ नेप्सेको स्क्रिन पनि देखाइनेछ वा भनौँ न 11 बजेदेखि 3 बजेसम्म, आइतबारदेखि बिहिबारसम्म जुन हिसाबले नेपालको सेयर बजारमा नेप्से को लाइभ ट्रेडिङ हुन्छ त्यो लाइभ ट्रेडिङ पनि यहाँ देखाउने गरी तयारी भइरहेको छ। र अहिले यो बुल एन्ड बियर क्याफे लेखिएको छ।
सेयर बजार सुन्दर छ।
र बुल एन्ड बियर क्याफेको यो यतापट्टिको पेन्टिङ तपाईँले देख्न सक्नुहुन्छ। बुल र बियरको यो सेयर बजारसँग सम्बन्धित थिम देखाएर यो पेन्टिङ गरिएको छ र यो पेन्टिङ हेर्दाखेरि पनि सेयर बजारसँग सम्बन्धित वा सेयर बजारसँग चासो राख्नेहरूका लागि निकै नै इन्ट्रेस्टिङ लाग्न सक्छ यो बुल एन्ड बियर क्याफेमा बसेर केही खाँदा पिउँदा। र तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यता बुल यता बियरको यो पेन्टिङ गरिएको छ। अझै यो अझ थप फेन्सिङ गर्न बाँकी छ भन्ने खालको जानकारी यहाँका सञ्चालकहरूले दिनुभएको छ।
सेयर बजार सुन्दर छ।
र नेपाली सेयर बजारका लगानीकर्ता वा विशेष गरी पछिल्लो पुस्ताका लगानीकर्ताहरू यदि जो सामाजिक सञ्जालमा सक्रिय हुनुहुन्छ भने उहाँहरूले निकै नै मन पराएको र निकै नै माया गरेको तस्बिर हो यो। यो तस्बिरका बारेमा त्यति धेरै भन्नु पर्दैन। एउटा सामाजिक सञ्जालका एक पर्दा पछाडिका अभियन्ता नै भन्दा पनि फरक पर्दैन। शिवचन्द्र डन, जो शिवचन्द्रका नाममा सामाजिक सञ्जालमा छन् र शिवचन्द्र डन भनेर धेरैले उनलाई चिन्दछन् र शिवचन्द्रको यो तस्बिर पनि अङ्कित गरिएको छ यो बुल एन्ड बियर क्याफेमा। र तपाईँहरूले पनि सामाजिक सञ्जालमा देख्नु भएको छ होला, धेरैजना आम सेयर लगानीकर्ताहरूले I respect Shivchandra Don वा रेस्पेक्ट टु शिवचन्द्र डन लेखिएका टी सर्टहरू पनि लगाएर हिँड्ने गरेका छन्। शिवचन्द्र एउटा त्यस्ता पात्र बनेका छन् जसले नेपालको सेयर बजारसँग सम्बन्धित विषयमा सधैँ नै सकारात्मक ऊर्जा दिने खालका भावनाहरू राख्छन्, त्यो खालका विचारहरू प्रस्तुत गर्छन्। शिवचन्द्र डन तिनै व्यक्ति हुन् जसलाई जो को हो भनेर एकदम थोरैलाई मात्र थाहा छ होला, जो को हो भनेर आम सेयर लगानीकर्तालाई थाहा छैन, तर उनलाई फलो गर्नेहरूको सङ्ख्या हजारौँ छ। र तिनै शिवचन्द्रको सम्मानमा यसरी शिवचन्द्रको तस्बिर राखिएको छ। यो उनको प्रोफाइल पिक्चर हो जुन उनले फेसबुकमा राख्ने गर्दछन् र यो शिवचन्द्रका अगाडि यसरी फोटो खिचेर पनि धेरैजनाले वा धेरैजना लगानीकर्ताहरूले सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। र यो क्याफेमा पनि आइसकेपछि ल शिवचन्द्रको अगाडि फोटो खिचौँ भनेर शिवचन्द्रका अगाडि फोटो खिचेर वा यो प्रोफाइल पिक्चरका अगाडि फोटो खिचेर वा यो पेन्टिङका अगाडि फोटो खिचेर उनीहरूले विभिन्न सामाजिक सञ्जालमा पोस्ट गरिरहेका छन्।
सेयर बजार सुन्दर छ।
र दर्शकहरू, यो बुल एन्ड बियर क्याफेमा तपाईँले सेयर बजारसँग सम्बन्धित पुस्तकहरू पनि पढ्न पाउनुहुन्छ। कफीको चुस्की लिँदै, चियाको चुस्की लिँदै सेयर बजारसँग सम्बन्धित पुस्तकहरू पनि पढ्न पाइने रहेछ। यो रविन्द्र भट्टराईले लेख्नु भएको सेयर मन्त्र पनि देख्यौँ हामीले। सेयरबाट करोडपति, यो पनि रविन्द्र भट्टराईले लेख्नु भएको पुस्तक हो। यो पुस्तक पनि यहाँ पढ्न पाइने रहेछ। थिङ्क एन्ड ग्रो रिच, सोच्नुहोस् र धनी बन्नुहोस् भन्ने पुस्तक जो नेपोलियन हिलले लेख्नु भएको छ, यो बुक पनि यहाँ पाइन्छ। र नेपालको सेयर बजारमा मात्र होइन, विश्व सेयर बजारमा साह्रै चर्चित पुस्तक हो यो the intelligent investor, जसले चाहिँ सेयर बजारसँग सम्बन्धित वा समग्र लगानीलाई कसरी राम्रो बनाउने वा कसरी अगाडि बढ्ने भन्ने सिकाउँछ। त्यो the intelligent investor पनि यो बुक पनि यहाँ उपलब्ध रहेछ। र नेपाली सेयर बजारका अनुयायीहरूलाई पनि धेरै नै चासोको विषय रहेको र विश्व सेयर बजारमा पनि धेरै नै चर्चित व्यक्ति वारेन बफेट को पनि सम्बन्धित पुस्तक पनि यहाँ भेटेको छ। The Warren Buffett way भन्ने यो पुस्तक पनि यहाँ पाइने रहेछ। र millionaire mind, the secret of a millionaire mind भन्ने यो पुस्तक पनि यहाँ पाइने रहेछ। यसरी तपाईँले सेयर बजारसँग सम्बन्धित विभिन्न पुस्तकहरू पनि यहाँ पढ्न पाउनुहुने रहेछ। र यहाँका सञ्चालकहरूले दिएको जानकारी अनुसार अझ सेयर बजारसँग सम्बन्धित अरू पुस्तकहरू पनि वा सेयर बजारसँग सम्बन्धित अरू किताबहरू पनि एउटा छुट्टै मिनी लाइब्रेरी जस्तो बनाएर यहाँ बनाउने तयारी भइरहेको छ। र यहाँ तपाईँ बसेर कफी पिउँदै, चिया पिउँदै वा तपाईँलाई मन लागेको कुरा पिउँदै खाँदै यो किताबहरू पनि पढ्न सक्नुहुन्छ। यो पनि बुल एन्ड बियर क्याफेको एउटा रमाइलो पक्ष वा राम्रो पक्ष वा सुन्दर पक्ष हो।
सेयर बजार सुन्दर छ।
प्रवीण भट्टराईलाई सेयर बजारबारे खास जानकारी थिएन, तर सेयर बजारको नशामा मुग्ध भएका सहपाठी सहकर्मी दुर्गाको आइडियालाई उनले आँखा चिम्लेर साथ दिए र उनैले भनेअनुसार क्याफेलाई पुँजी बजारको थिम बनाएर सज्जा दिए। थप केही काम अझै बाँकी छ, तर अहिले पनि जे जति बनेको छ सो काम आफैमा सुन्दर छ। प्रसङ्ग जोड्नेछौँ विश्रामपछि।
सेयर बजार सुन्दर छ।
प्रवीण भट्टराई र दुर्गादत्त सापकोटाले लगानी गरेको बुल एन्ड बियर क्याफे जति सुन्दर छ त्यसको पृष्ठभूमि त्यति नै सुन्दर रहेछ। त्यही सुन्दर सोचलाई साकार रूप दिँदा अहिले पुरै क्याफे त सुन्दर बनेको छ नै, उनीहरूको परिकल्पनालाई आम ग्राहकले पनि रुचाइदिएका छन्। शिवचन्द्र डोनको सम्मानमा गरिएको आर्ट होस् वा दुर्गा र प्रवीणले गरेको आर्ट, दुवै प्रशंसनीय र सम्मानजनक छन्।
सेयर बजार सुन्दर छ।
मार्केटलाई करेक्सन भएको पनि देखियो, अहिले चाहिँ अब हाई 3200को रेन्जमा गएको पनि देखियो, प्लस अब 2200-2300को अहिले जुन लेभल आइरहेछ त्यो लेभल पनि देखियो। यो बिचमा चाहिँ हामीले क्याफे खोल्ने कि भन्ने, जुन अहिले क्याफेको एकदम बढी माग भएको भएर क्याफे खोल्ने कि भन्ने सोच भइरहेको थियो, प्लानिङ चाहिँ भइरहेको थियो। प्लानिङ गरिरहँदा चाहिँ अब नाम के राख्ने त, नाम के राख्ने भन्दाखेरि धेरै नामहरू आइरहेको थिए। त्यो धेरै नाममा पनि फेरि मार्केटमै लगाइरहेको मान्छे मार्केटलाई नै माया गर्ने भएको भएर मार्केटकै नाम राखौँ न भन्ने सोच भयो। त्यसपछि बुल एन्ड बियर एउटा मान्छेको लाइफमा पनि अप एन्ड डाउनको प्रोसेस त चलिरहेको छ, कोही बेला खुसियाली कोही बेला दुःखको, त्यो भएर मार्केटमा पनि कुनै बेला अप कुनै बेला डाउन, त्यो भएर बुल एन्ड बियर चाहिँ त्यसरी नामाकरण भएको छ। सेयरबाट भएको इन्कम नै क्याफेमा इन्भेस्ट भएको हो। त्यहाँबाट पुँजी बजारबाट इन्कम गरेको प्रफिटले भनौँ चाहिँ क्याफे खोलेको छ। जस्तै यहाँ आएर जो कस्टमरले खानुहुन्छ भनौँ न, खाजा नास्ता खाना जे गर्नुहुन्छ उहाँहरूलाई चाहिँ एउटा सेयर मार्केटप्रति ध्यान जाओस् होइन, नबुझेको मान्छेले ओहो यो के हो भन्ने त हुन्छ नि त। जस्तै यो शिवचन्द्र सरको पेन्टिङ हान्नुमा चाहिँ कस्तो छ भने उहाँ चाहिँ पुँजी बजारप्रति सधैँ पोजिटिभ, कहिले पनि मैले देखेन कि, मैले मात्र नै कसैले पनि पुँजी बजारमा भएको कुनै व्यक्तिले पनि देखेन कि उहाँ नेगेटिभ हुनुभयो भनेर। पोजिटिभ कुरालाई चाहिँ अगाडि बढाउन, पुँजी बजार पनि एउटा अपर्च्युनिटी हो है हाम्रो लागि भन्ने सन्देश दिउँ न भन्ने खालले चाहिँ यो सबै पेन्टिङ अनि बुकहरू भयो। अझै हामीले गर्नु यहाँ धेरै छ सेयर मार्केट। यो क्याफेलाई नै सेयर बजार को एउटा भनौँ न सेयर बजार मैत्री भनौँ कि अब सेयर बजारकै सबै कुराहरू यहाँ देखा पर्ने टाइपको गराउने चाहिँ सोच छ। त्यसपछि अब सोसियल मिडियामा त एउटा पिक्चर यही मेरो ब्याकग्राउन्डमा भएको पिक्चर भाइरल नै भयो भनौँ। हाम्रो शिवचन्द्र सरले पोस्ट गर्दा बित्तिकै त्यहाँ धेरै कमेन्टहरू हेरियो, एकदम राम्रो छ अहिलेसम्म चाहिँ। जस्ट यो त हामीले आफै प्लानिङ गरेर गरेको थियो, सोसियल मिडियामा यो होला भनेर सोचेका पनि थिएनौँ हामीले होइन। शिवचन्द्र सर आफैले कभर फोटो अपलोड गरेर त्यहाँ आउँछु म भन्दाखेरि त हामी कहाँ कुन लेभलको साना लगानी गर्दा भनौँ अथवा अहिले सुरुवात गर्दै गरेको नयाँ लगानी गर्दाले उहाँ 20औँ वर्ष लगाएको पुरानो इन्भेस्टरलाई भेट्न पाउँछौँ है भन्ने एउटा उत्सुकता पनि भयो। चितवनबाट लगानी गरिरहेका व्यक्तिले पनि जस्तै ठुलो लगानीकर्तालाई त चिनेको थिएनौँ, ठुलो भन्दा पनि पुरानो लगानीकर्तालाई त हामीले चिनेका थिएनौँ नि, अहिले त त्यो चिन्ने अपर्च्युनिटी पनि पाएँ एउटा कुरा। अर्को कुरा भनेको उहाँहरूबाट धेरै कुरा सिक्न पनि पाइयो। अब भोलिका दिनमा अब अरू सरहरू पनि जुन चितवनबाट हुनुहुन्छ अथवा काठमाडौँबाट हुनुहुन्छ, कलहरू आइरहेको थियो, राम्रो गर्नुभएको रहेछ भन्ने कुरा गरिराख्नु भएको थियो, हामी भेट्छौँ भन्ने कुरा भइरहेछ। उहाँहरूलाई भेट्नु र उहाँहरूबाट सिक्नु नै सबैभन्दा ठुलो कुरा। ठिक छ, राम्रो छ, गर्दै जानु, यो नयाँ कन्सेप्ट हो भन्ने कुरा छ। नयाँ पनि नयाँ नै कन्सेप्ट लिएर आएका थियौँ हामीले।
सेयर बजार सुन्दर छ।
मेरो एउटा चाहना थियो, सपना थियो, नेपालमा केही गरौँ, आफ्नो एउटा क्याफे खोलौँ। विभिन्न ठाउँ क्याफेहरूमा गएको कारणले गर्दा त आफ्नै एउटा क्याफे खोलौँ भन्ने एउटा चाहना थियो। त्यो चाहना गर्दाखेरि चाहिँ एक्लै अलिकति सकिन्न, भोलि अप्ठ्यारो पर्दाखेरि आफूलाई समस्या पर्छ भनेर मैले साथीहरू अलिक एकदम मिल्ने साथीहरूलाई भने, एउटा साथीलाई भने उहाँले उसको फ्यामिलीबाट मिलेन, अनि अर्को साथी पनि त्यस्तै मिल्ने थियो।
एकदम मैले होस् भने होस्, मैले जे भने मान्ने, उसले भन्दा पनि मैले मान्ने खालको साथी थियो कि। त्यो कारणले गर्दा यस्तो पार्टनरसिप भएपछि सायद क्याफे चल्छ पनि मलाई लाग्यो, उसलाई पनि लाग्यो। अनि सुरुमा चाहिँ उसले हुन्न भन्यो होइन, पछि फेरि अनि अलिकति बिस्तारै गर्दाखेरि हाम्रो एउटा बाहिर एउटा सानो काम पनि गरिन्थ्यो। बाहिर काम गर्दाखेरि त अलिकति आँट आएपछि ल गरौँ न त भन्ने कुरा भयो, सपोर्टहरू मिल्यो। त्यो कारणले उसले ल सुरु गरौँ न साथी, अब क्याफे चलाऊँ, अब क्याफेबाटै उस गरौँ ल भन्ने कुराहरू चाहिँ अनि ल हुन्छ नि त भनेर मैले क्याफे सुरु गरेँ। क्याफे बनाउनु थालियो। क्याफे बनाउँदाखेरि त अब नामकरण गर्नु पऱ्यो, क्याफेको नाम के राख्ने भन्ने कुरा आयो। अनि नाम राख्ने क्रममा चाहिँ उहाँले चाहिँ अनि मैले नाम थाहा छैन मलाई, म अरू डेकोर गर्दै गर्छु भन्यो। फेरि कस्तो कुरा आयो भने अरूलाई सोधेँ मैले, आफन्ती दाजुभाइ मेरो रिसोर्ट पनि छ, त्यहाँ रिसोर्टको म्यानेजरलाई कुरा, अङ्कल यस्तो गर्न लाग्छु मैले भनेर भनेको थिएँ। अनि उहाँले चाहिँ के भन्नुभयो भने जस्तो नाम हुन्छ त्यही अनुसार डेकोर हुनुपर्छ कान्छा भन्नुभयो। बाहिर डोको हुने भित्र डोको नहुने गुन्द्री हुने, बाहिर लालटेन हुने भित्र डोको हुने त भएन। त्यस्तै यस्तै छ अहिले क्याफेहरू जहाँ पनि के अरे काठमाडौँ भरतपुर बुटवल। अनि उसले यस्तो सेयर मार्केटमा भनौँ न यो के के भन्छ आइपिओ नेप्से के के भन्छ नि, यसमा उसको अलिक चलाउँछ खेलाउँछ होइन, पैसा कमाउँछ, अब जान्छ गराउँदैछ, कहिले पैसा बढ्यो भन्छ पैसा घट्यो भन्छ, मलाई त्यति थाहा थिएन त्यो विषयमा। अनि त्यसै सन्दर्भमा अनि उसले एउटा दाई पनि थियो होला अथवा उसले पनि कुरा गरेपछि बुल एन्ड बियर राखौँ भन्यो। अब बुल एन्ड बियर भनेको त बुल भनेको त एउटा साँडे, बियर भनेको भालु नेपालीमा भन्दा है, इङ्ग्लिसमा भन्दाखेरि बुल एन्ड बियर भएपछि चाहिँ अनि मलाई अचम्म लाग्यो सुरु सुन्दाखेरि चाहिँ, जो मलाई अचम्म लागेपछि मैले अरूलाई भनिनँ।
यो जुन बेला पनि खोल्छ, कतिपयले चाहिँ शुक्रबार शनिबार बिदा हुन्छ भनेर सोध्नु भएको छ।
जुन खोल्छ। हजुर, त्यो त हुँदैन है, हाम्रो त्यो हुँदैन। त्यसो गरेर त एउटा त्यो उतापट्टि नेप्सेको त्यो के के उसो लगानी त्यो कारोबार हो होइन। अब हाम्रो त अब बिजनेस एउटा कुरा बिजनेसले खोलेको होइन, त्यो त्यहाँ पनि लागि परेपछि त्यो पनि एउटा नसा हो नेप्सेको। मेरो साथी नसामा छ, त्यो नसामा डुबेर नै उसले अब खोलेको। म चाहिँ क्याफेको नसामा लागेको छु। बिजनेस कहिले राति 1 बज्छ कहिले 3 बज्छ, ओपनिङ हो सर्भिस दिनै पर्छ, चाहे 4 बजोस् क्या चाहे 3 बजोस्। अब मेरो साथी नसामा त्यही हेरिरहन्थ्यो, मलाई अचम्म लाग्थ्यो के गर्छ कसो गर्छ, पैसा आयो नि भन्छ फेरि गयो नि भन्छ, फेरि क्यास देखाउँदैन, जबै चेक कारोबार हुँदो रहेछ। चेक यति हाल्न 5 लाख हाल्न छ, 8 लाख चेक हाल्न छ भन्छ। कहिले म आफै पनि गएँ, ऊ नभएर चेक हालिदिन गएँ ब्रोकरमा। ब्रोकर भन्ने चाहिँ मलाई त्यो आइपिओ भर्दाखेरि थाहा पाएको थिएँ होइन, सेकेन्डरी मार्केट चलाउन ब्रोकर चाहिन्छ भनेर थाहा पाएँ। त्यहाँबाट मेरो ब्रोकर एकाउन्ट त मैले बनाएन, अर्कैको ब्रोकर एकाउन्टमा मैले एकचोटि चलाएको थिएँ, पैसा भाँडा लगानी गरेको थिएँ। त्यतिखेर लगभग मैले एकचोटि पैसा 2-3 लाख रुपियाँ हाल्दाखेरि चाहिँ मलाई 30,000 कि 35,000 कति दिएको थियो उहाँ साथीले, यति प्रफिट भयो भनेर 7 दिनमा। त्यतिखेर चाहिँ खुसी लाग्यो। अब कहिले बढ्छ कहिले घट्छ, प्रतीक्षा गरेर राख्नुपर्छ। मेरो बिजनेस पनि अब त्यही हो, यो क्याफे कहिले थोरै मान्छे हुन्छ कहिले धेरै मान्छे हुन्छन्, धैर्य धारणा गर्ने शक्ति हुनु पऱ्यो, अवश्य आफ्नो सफलताको
जस्तो यो विशेष गरी यो बुल एन्ड बियर क्याफेमा चाहिँ हामीले हिजो हेर्दाखेरि धेरैजना चाहिँ शिवचन्द्रकै अगाडि फोटो खिच्नलाई लालायत हुनुहुन्थ्यो होइन। यो अलिक बढी आकर्षणको बिन्दु पनि भएको हो यो तस्बिर चाहिँ।
हो, त्यो चाहिँ अब मलाई चाहिँ अब त्यो बल त लाग्यो होइन, यो त अब बढी नै गर्नुपर्ने रहेछ। यो सायद यो फोटोको मैले एउटा ब्यानरमा बाहिर राखेँ भने मान्छे भित्र नबसे पनि त्यो फोटो खिच जान्छ जस्तो लाग्छ मलाई चाहिँ। उहाँ चाहिँ त्यो एउटा उहाँ एउटा शिवचन्द्र मान्छे होइन कि उहाँ एउटा ब्रान्ड हुनुहुन्छ भन्ने कुरा मैले अस्ति बेला बुझेँ। दोस्रो दिन पनि उहाँले फोटो हाल्नुभएको थियो होइन, पहिलोचोटि उहाँले यो हाम्रो कभर फोटो हाल्दा त खासै आएको थिएन, तर दोस्रो दिनमा उहाँले बुल एन्ड बियर बुद्ध चोकमा यहाँ 7 नम्बर बुद्ध चोक कृष्णपुर गरिमा बेगासँग अगाडि बुल एन्ड बियर खोलेछ, म एक दिन अवश्य आउनेछु, यहाँको सञ्चालक समितिलाई बधाई छ तथा शुभकामना भन्ने बेला चाहिँ त्यहाँ त्यो कमेन्ट त्यो लाइक र त्यो सेयर चाहिँ बढिन्थ्यो। मोर देन 100 सेयर थियो, 150 अझ बढी थियो सेयर्स। मैले मिनट मिनट आवर्स आवर्समा हेर्थेँ कि कतिवटा लाइक भएछ कतिवटा सेयर्स भएछ भनेर हेरिरहेको थिएँ होइन। अनि आनन्द अलि आनन्द बढ्दै जान्थ्यो, आनन्द अलि आनन्द हुन्थ्यो। ठिक छ आज मान्छे नआउला भोलि नआउला, एक दिन त अवश्य आउनेछ भन्ने कुरा मनमा लाग्यो। अनि थपक्क बसिरहेको छु। जुन दिन उहाँले त्यो फोटो हाल्नुभयो नि, मैले फोटो हालेको उहाँले 3 घन्टामा मैले 1.6K likes, करिबन तपाईँको 58 57 कतिवटा कमेन्ट थियो र 17-18वटा सेयर थियो। त्यसपछि अलिकति हौसला बढ्यो। मैले मार्केट नगरे पनि हाम्रो के अरे उहाँले चाहिँ जस त्यो पोस्ट हालेपछि चाहिँ मेरो एउटा मार्केट पनि बढ्यो होइन। मार्केट गर्दै थिएँ, ढिलो चाँडो हुन्छ होइन, तर पनि अझ छिटो मार्केट भयो क्या। मैले गराउँदा उहाँले बढी मार्केट गरेपछि मैले बल्ल चिनेँ उहाँ यो मान्छे रहेछ भने मैले सोधेँ उहाँलाई को भनेर पार्टनर सोधेँ, मैले चासो पनि लागेको थिएन। हुन त नचाहिने चिजमा मान्छेले चासो लिनु खोज्दैन नि त, जुन चाहिने चिज त चासो लिनु खोज्थ्यो। अनि मैले बल्ल चासो लिएको किनकि मेरो एउटा बिजनेसको हिसाबले मैले उहाँ सोधेँ। पछि बुझ्दै आउँदा उहाँ यस्तो हुँदो रहेछ यस्तो हो भने मैले एक दुईचोटि चाहिँ त्यो के भन्छ सेयर मार्केटमा अलिकति उस गरेको थिएँ, पैसा 2-4 लाख रुपियाँ उसलाई दिएको थिएँ, साथीले पनि चलाइदिन्थ्यो, मेरो इन्कम भयो भनेर त्यतिखेर बेच्दाखेरि मलाई उसले पैसा दिएको थियो होइन। मलाई थाहा थिएन त्यहाँ कमाउँछ भनेर, तर लगानी गरेपछि इन्भेस्ट त हुन्छ, पैसा आउँछ, तर लगानी नगरेसम्म आउँदैन, त्यो त लगानी गर्नुपर्ने रहेछ। तर कहिले बढ्छ कहिले गर्छ हेरेर पर्छ 11 बजी 3 बजीसम्म है। अब मेरो साथी नसामा त्यही हेरिरहन्थ्यो,
एक विशिष्ट विद्वानले भनेका छन्, जित्नेहरूले फरक काम गर्दैनन्, बरु गरिएका काम फरक तरिकाले प्रस्तुत गर्छन्। यो बुल एन्ड बियर क्याफे पनि त्यस्तै फरकपनको एउटा नमुना हो। रेस्टुरेन्ट वा क्याफे धेरैले खोलेका छन्, तर नेपाली पुँजी बजारलाई थिम बनाएर क्याफेको नाम नै बुल एन्ड बियर राखिएको छ भने यहाँभित्र प्रस्तुत भएका चिजबिजहरू पनि कतै न कतै नेपाली सेयर बजारसँग सम्बन्धित बनाइएका छन्। यो क्याफेको परिकल्पना जसले गर्यो उसलाई वा उसको त्यो क्रिएटिभिटीलाई साधुवाद। बुल एन्ड बियर क्याफेको सफलताको शुभकामना पनि।
कस्तो के भन्ने त मैले खै साथीले राख भनेको मैले राखेँ भने। अनि पछि अनि जब त्यो भाइरल भएछ त्यो बुझ्नेहरू आयो, बुझ्नेहरू आएपछि हेरेर गयो, फोटो खिचेर गयो, पछाडि आफू सेल्फी हानेर गएँ, मेरो फोटो यहाँ खिचिदिनु भनेर चिया खाँदै गएँ होइन। त्यति त बल्ल खुसी लाग्यो क्या, यो खुसीको पल रहेछ होइन। जुन मैले आज त्यो बुल एन्ड बियरको मिनिङ चाहिँ बल्ल अलिअलि बुझ्दै गएको छु, सायद 40% मैले बुझिसकेँ होला होइन। यसरी नै अब एक दिन अवश्य आउनुहुन्छ शिवचन्द्र भन्ने आश छ होइन उहाँकै देखेर, तर कुन दिन आउनुहुन्छ को हुनुहुन्छ सबैलाई थाहा छैन, त्यहाँदेखि कुन दिन आउनुहुन्छ आश छ, त्यही हो। अब सफलताको हजुर
जस्तो यो शिवचन्द्रको विशेष गरी फोटो चाहिँ सामाजिक सञ्जालमा निकै भाइरल पनि भयो, तपाईँको यस्तो क्याफे खोलेको छ भनेर होइन।
हजुर हजुर
तपाईँ आफै पनि चाहिँ खासै सेयर बजारसँग सम्बन्धित त्यस्तो धेरै जानकार नभएको मान्छे, यो आइसकेपछि चाहिँ कस्तो फिल भयो वा कस्तो खालको रेस्पोन्स आयो?
हजुर सुरु दिनमा त ओपनिङमा त जति मैले आश गर्थेँ त्यत्रो भिड थिएन 27 गते, किनकि मैले कार्ड दिँदा पनि निम्तो गर्दा पनि साथीभाइहरूलाई छरछिमेकीलाई निम्तो गर्दा पनि बिहा छ है, पार्टी चाहिँ थियो लगनको महिना, त्यो कारणले गर्दाखेरि अब पुस महिना ओपनिङ गर्नु भने मैले त्यतिखेर हतार पनि ओपनिङ गरेँ।
सेयर बजार सुन्दर छ।
अनि त्यसै सन्दर्भमा के अरे 27 गते नै अब ठिक ठिकै मान्छे आएको थियो, जे होस् व्यापार सुरु जति ओपनिङ हुन्छ त्यति व्यापार त भएको थियो। अनि 28 गते पनि भयो, 29 गते पनि ल 3 दिन त ठिकै भयो, अनि केही भएन, मान्छे जस्तो आउनु पर्ने भिड आएन। नआएपछि अनि एकैचोटि 1 गते चाहिँ मलाई मेसेज आयो, अनि उहाँको जुन हामीले हालेको लिङ्क आयो, हेरेँ हामीले हालेको तपाईँको त्यो महिनौ दिनसम्म हाम्रो साथीभाइहरूले हालेको त्यो जोड्दा पनि लाइक र सेयर त्यो उहाँको त्यो एकैछिनमा आयो कि 3 घन्टामा तपाईँको त्यत्रो लाइक आयो कि 1.5K 1.6K। अब हिजो नि अर्को पोस्ट हाल्नुभयो ए अस्ति, फेरि त्यहाँ पनि तपाईँको 140-50 सेयर भयो। मैले मिनट मिनटमा हेरेँ, एक एक घन्टामा हेर्छु सेयर बढिरहेको छ क्या, तपाईँको 15वटा 20वटा सेयर बढिरहेको क्या प्रत्येक 20 मिनटमा। त्यो भन्दाखेरि बल्ल आनन्द आजको फल जुन मैले यो दुःख गरेको छु त्यो अवश्य मैले पाउनेछु होइन। जतै अहिले मार्केट ल्याएको छन्, जसरी उहाँहरू कमेन्टमा हेरेँ मैले होइन, सर मेरो त घर नजिकैको हो, यहाँ ठाउँमा छ उहाँ ठाउँमा छ, अनि कसैले चाहिँ जानु पऱ्यो कुन ठाउँमा छ सोध्नुभयो, मैले उहाँहरूलाई लोकेसन पनि बताइदिएँ। अनि त्यसै अब मलाई आशा लाग्छ कि एक दिन अवश्य मेरो क्याफेले मेरो जुन मेरो मिहिनेत छ नि त्यसले मेरो प्रतिफल निकाल्छ।
सेयर बजार सुन्दर छ।
चितवन गएका बेला एक पटक बुल एन्ड बियर क्याफेमा अवश्य जानुहोला। यो विज्ञापन होइन, सुन्दर सेयर बजारको अनुयायी एउटा युवा लगानीकर्ताले गरेको सत्प्रयासको सम्मान गरौँ भन्ने आह्वान हो। क्याफे मन परे सबैलाई भन्नुहोला, सुधार्नु पर्ने चिज भए दुर्गा र प्रवीणलाई सुनाउनुहोला। एक कप कफीको चुस्कीको मिठास सुन्दर सेयर बजारमय वातावरणमा किन नलिने? आखिर सेयर बजार सुन्दर जो छ।
सेयर बजार सुन्दर छ।
कार्यक्रम सेयर बजार सुन्दर छ आजलाई सकिन्छ। कार्यक्रम कस्तो लाग्यो प्रतिक्रियाको अपेक्षा गर्छौँ। आजलाई कार्यक्रमका सम्पूर्ण युनिट सहित म रेखा चन्द पनि बिदा हुन्छु। नमस्ते, जय सेयर बजार।
चुनौतीका राता चट्टान फोड्नु छ, भरोसाका हरिया रेखा कोर्नु छ, समृद्ध जीवनको दरिलो भर छ। सेयर बजार सुन्दर छ।
अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।